समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्तापक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा, त्यो योगदानप्रति हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि, सिद्धान्त, कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले।
बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
अब मान्य सदस्य वासुदेव घिमिरे, समय 6 मिनट।
सम्मान्य सभामुख महोदय,
मान्यज्यू, मैले यो समय उहाँलाई दिएको छु, उहाँको विशेष परिस्थिति छ, त्यो मौकामा आयो, त्यसैले मान्यज्यूहरूले तलबाट सूचना दिनुभयो, ठिक छ। मान्यज्यूहरू यसलाई स्वीकार गरौँ, उहाँले 6 मिनटको समय लिनुहुन्छ अनि म क्रमशः जान्छु।
सम्मान।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सहयोगका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको एकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, राज्य सबैको हो, राज्यको लागि सबै बराबर हुन्छन्, न्यायको तराजु सबैको लागि बराबर हुन्छ। त्यसरी राज्यले के गर्यो गरेन बोलेर अनुभूति होइन, व्यवहारमा अनुभूति हुनुपर्छ। राज्य संवेदनशील हुनुपर्छ, राज्य संयमित हुनुपर्छ। राज्य नै निरङ्कुशतातिर, अराजकतातिर, स्वेच्छाचारतिर गयो भने देशको हालत के हुन्छ सभामुख महोदय? यो गम्भीर विषय भएको छ। आज चारैतिरबाट किन प्रश्न उठिरहेको छ? राज्यप्रतिको विश्वास आज किन जागिरहेको छैन? राज्यप्रति सबै चारैतिरबाट किन अविश्वास जागिरहेको छ? यो कुरामा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। कानुनले सबैलाई बराबरी हुनुपर्ने हो। के गरिबको लागि मात्र कानुन हो? के शक्तिहीनहरूको लागि मात्र कानुन हो? के असहायहरूको लागि मात्र कानुन हो? के पहुँच नभएकाहरूको लागि मात्र कानुन हो? होइन भने पहुँचवालाहरूको लागि कानुन कहाँ जान्छ सभामुख महोदय? अनि सरकारसँग नजिक हुने बित्तिकै, सत्तासँग नजिक हुने बित्तिकै प्रहरीलाई पनि कुट्न पाइने, सत्तासँग नजिक हुने बित्तिकै मानव बेचबिखनका मुद्दाहरू पनि खारेज हुनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै बालबालिकामाथिको शोषण मा पनि उन्मुक्ति पाउनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै जग्गा अपचलनका मुद्दाहरू पनि खेप्नु नपर्ने, सत्तासँग नजिक हुने बित्तिकै सभामुख महोदय कुनै महिलामाथि अत्याचार हुन्छ, ती महिलाहरू कानुनको ढोका ढकढक्याउँछन् तर न्याय पाइँदैन। अन्तमा अदालतको ढोका ढकढक्याउँछन्, जुलुस निकाल्छन्, अदालतले आदेश दिन्छ पक्राउ गर भन्छ, तर सरकारका मान्छेहरू, सत्ताका मान्छेहरू पक्राउ हुँदैनन्। सरकारका मान्छेहरू त्यो समय अवधिभित्रसम्म यो देशमा रहँदैन। सभामुख महोदय, यसरी देश अत्याचारले चल्न सक्दैन।
सरकारले नै अराजकता निम्त्यायो भने देश कहाँ पुग्ला सभामुख महोदय? गम्भीर विषय छ। हुँदाहुँदा सभामुख महोदय, संसदको अधिकार, कानुन निर्माणको प्रक्रिया, कानुन निर्माणको पद्धतिमाथि पनि अतिक्रमण हुन थालेको छ। सभामुख महोदय, म पनि कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य हुँ। हामीले त्यो समितिमा अहिलेसम्म जे जति विधेयकहरू अगाडि बढाएका छौँ, जे जति विधेयकहरूलाई किनारा लगाएका छौँ, न त सत्ता बनेका छौँ न त प्रतिपक्षी बनेका छौँ। त्यहाँ आएका वाद विवादहरूलाई, आफ्ना मतहरूलाई पनि हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ। सहमतिको आधारमा हामीले कानुन निर्माण गरेका छौँ। एउटा उच्चतम हामीले अभ्यास गरेका छौँ। यो सबैको लागि स्वीकार्य हुनुपर्ने हो सभामुख महोदय, यो सबैको लागि ग्रहणयोग्य हुनुपर्ने हो। निर्विवादित चिजहरूलाई विवादित किन बनाइँदैछ सभामुख महोदय? अस्ति 27 गते सभामुख महोदय म सन्चो नभएर बस्न पाएको थिइनँ। मैले सुने सभामुख महोदय, हामीले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि विधेयक व्यवस्थापन सम्बन्धी विधेयक आएको थियो। त्यो विधेयकको मूल मकसद भनेको संसदमा आउने विधेयकहरूलाई व्यवस्थित कसरी गर्ने, त्यसको टाइमलाइन, समयको सीमा कसरी निर्धारण गर्ने, प्रत्यायोजित व्यवस्थाहरूलाई पनि कसरी व्यवस्थित गर्ने, त्यो विधेयकको मूल मकसद भनेको त्यो थियो। त्यसका हरेक दफा उपदफामाथि हामीले छलफल गरेका थियौँ। संशोधन राखेका साथीहरूलाई बोलाएका थियौँ, विज्ञहरूलाई बोलाएका थियौँ, सरकारवालाहरूलाई बोलाएका थियौँ। सबैको राय अनुसार, सबैको सुझाव अनुसार, सबैको सल्लाह अनुसार हामीले त्यो विधेयक एकमतका साथ पास गरेर सम्माननीय सभामुख महोदयसँग हामीले त्यो प्रतिवेदन बुझाएका थियौँ र सभापति महोदयले टेबल गर्नुभएको थियो। अस्ति भर्खरै मन्त्रीज्यूले हामीले बुझाएको भन्दा फरक दफा थपेर संसदमा प्रस्तुत गर्नुभयो। के त्यो समितिको सभापतिको अधिकार क्षेत्रभन्दा बाहिर रहेन र? के संसदीय मूल्य र मान्यताभन्दा बाहिर रहेन र? के हाम्रो कानुन निर्माणको प्रक्रियालाई धज्जी उडाएन र सभामुख महोदय? यसरी संसदीय प्रक्रिया, कानुन निर्माणका प्रक्रिया, कानुन निर्माणका पद्धतिहरूमाथि पनि धज्जी नउडाइयोस्। यस्ता कार्य निन्दनीय छन् सभामुख महोदय, यस्ता कार्यहरू गर्नु हुँदैन। त्यसैले मैले भन्नै पर्छ, मैले प्रधानमन्त्रीज्यूको बोली सापट लिएको छु। गोरु नाङ्गै छ भनेर लजाउनु पर्दैन। मैले आफैले भनेको होइन सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको भनाइ यहाँ उद्गार गरेको। दोस्रो विषय सम्मान्य सभामुख महोदय, आज हामी विश्लेषणको यति खराब विश्लेषण ल्यायौँ भनेर गर्व गर्छौँ। वैदेशिक मुद्रा सञ्चित छ भनेर हामी गर्व गरिरहेका छौँ, तर ती विश्लेषण पठाउने श्रमिकहरूको बारेमा हामी बोल्छौँ कि बोल्दैनौँ? उनीहरूको बारेमा हामी ध्यान दिन्छौँ कि दिँदैनौँ? उनीहरूको सुरक्षाको बारेमा ध्यान दिन्छौँ कि दिँदैनौँ? आज पोर्चुगलमा 50-60 हजार नेपालीहरू छन्, उनीहरूको क्रन्दन छ, हामी असुरक्षित भयौँ, त्यहाँ गएका बिचौलियाहरूले हामीले ठग्यो, हामीले 250 देखि 300 युरो हामीले विभिन्न बहानामा, काहीँ डकुमेन्ट ट्रान्सलेसनको नाममा, काहीँ डकुमेन्ट प्रमाणीकरणको नाममा हामीले तिर्नुपर्छ। हाम्रो सुनवाई कसले गर्ने? भर्खरै पोर्चुगलमा अहिले राजदूतावास स्थापना भएको छ। म आग्रह गर्न चाहन्छु, राजदूत पनि नियुक्ति हुनुभएको छ, त्यहाँ रहेका पोर्चुगलमा रहेका नेपालीहरूको मर्कालाई बुझियोस्, उनका समस्याहरूलाई समाधान गरियोस् र ती मजदुरहरू नेपाली हुन्, उनीहरूको पनि अधिकार छ भन्ने कुरालाई महसुस गरियोस्। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र प्रसाद।
गरिमामय संसदभित्र हामीले सुरुदेखि नै सत्तापक्ष र प्रतिपक्षको बीचमा आरोप र प्रत्यारोप लगाउने काम बाहेक अरू केही जनताको जनजीविकासँग जोडिने, देशलाई समृद्धतिर लाने विषयमा रचनात्मक तरिकाबाट बहस गरेको कुरो हामीले सुन्न पाएका छैनौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु मान्यजीहरूलाई, हामी जुन जनताहरूले जुन उद्देश्यले हामीलाई जिताएर यहाँ पठाएको छ त्यतातिर हाम्रो ध्यान जाओस् र त्यसमा हामी बहस गरौँ। सभामुख महोदय, संसारमा हाम्रो एउटा मात्रै यस्तो देश होला जसमा नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना भनेर हजुरबाउको तालामा सुरु गरिन्छन् र नाति नातिनी भइसक्दाखेरि पनि पालामा पनि त्यो आयोजनालाई प्रयोग गर्न सकेका रहेको छैन। विडम्बना छ हामी कहाँ। त्यति बेला हाम्रो बजेट, त्यति बेला हामीले प्रक्षेपण गरेका रकम एउटा हुन्छन्, त्यो लम्बिँदै लम्बिँदै जाँदा हामी कहाँ 10 गुणा 20 गुणा बढ्ने र त्यसको आर्थिक भार हामी जनताले सहनुपर्ने। त्यसकै एउटा उदाहरणको रूपमा हुलाकी राजमार्ग हो, जो तराई मधेस 21 जिल्लाको सदरमुकामलाई जोड्ने किसिमले यो आयोजना सुरु गरिएको थियो। 15 वर्ष अगाडि यो आयोजना सुरु गरेर 5 वर्षभित्र सम्पन्न हुने गरी हामीले सम्झौता गरेका थियौँ। तर 1847 किलोमिटरको राजमार्ग हामीले बनाउन 20 वर्षसम्म पनि बनाउन सकेनौँ। यो योजना समयमै सम्पन्न भएको भए आज त्यहाँको जनजीविका, त्यहाँको जनता आज लाभान्वित हुन्थ्यो होला। त्यहाँका किसानहरूले त्यहाँको बजार पाउँथ्यो होला। त्यहाँ गर्मी महिनामा हुरी चलेर मान्छेहरू बिरामी हुने, धुलोले जनजीविकालाई अस्तव्यस्त पार्ने, पानी परेको बेला हिलोले गाडी चल्न नसकिने, यस्तो स्थितिमा हामीले अल्पत्र पारेर छोडिसकेका छौँ। त्यस्तै महेन्द्र राजमार्ग अन्तर्गत पर्ने कञ्चनपुर कमला सडक हामी 2 लाइनलाई विस्तार गरेर 4 लाइनमा लैजाने यो परियोजना बनायौँ। 2077 साल कार्तिक 13 गतेबाट सुरु गरी 2080 कार्तिक 11 गते सम्पन्न हुने गरी ठेक्का लगायौँ। तर अहिलेसम्म त्यो परियोजनाहरू 50% भन्दा बढी सम्पन्न गर्न सकेको छैन र त्यसले जनताको जनजीविकालाई यसले एउटा ठुलो असर पारेको छ। यस राजमार्ग अन्तर्गत पर्ने बजारहरू विस्थापित भएका छन्। त्यहाँका जनताहरूलाई रोगी बनाएको छ धुलोले, हिलोले, र त्यहाँ बाध्य भएर धेरै ठाउँमा सवारी दुर्घटना हुँदा धेरै मान्छेहरूको ज्यान गुमाएको छ र ज्यान गुमाउने स्थितिमा रहेको छ। ती रोडहरू बन्ने लक्षण देखेको छैन। त्यहाँ चाइनिज ठेकदारसँग हामीले सम्झौता गरेका थियौँ, चाइना इन्जिनियरिङ एन्ड कन्सल्टेन्सी लिमिटेडसँग। त्यो अहिलेको काम हेर्ने हो भने कछुवाको तालले पनि सुरुवात भएको छ र मलाई लाग्छ यसै गरी नै बनाउने हो भने 20 वर्षसम्म पनि यो परियोजना सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्कै लाग्छ। त्यसै गरी सामान्य सभा महोदय, हामीले काठमाडौँ तराई मधेस द्रुतमार्ग एउटा 2071 सालमा सम्झौता गरी 2081 सालमा सम्पन्न गर्ने गरी नेपाल सेनासँग सम्झौता गरेको थियो। तर अहिलेसम्म 7 वर्ष पुगिसक्दा पनि 40% मात्र काम सम्पन्न भएको देखिन्छ र यसै रफ्तारमा काम अगाडि बढ्ने हो भने अझै 10 वर्ष लाग्ने सम्भावना देखिन्छ। सभामुख महोदय, यस द्रुतमार्गलाई राष्ट्रिय गौरव परियोजनाको रूपमा धेरै महत्त्वको साथ हामीले सुरुवात गरेका थियौँ। यसलाई काठमाडौँलाई भारतसँग जोड्ने एउटा वैकल्पिक राजमार्गको रूपमा समय कम लाग्ने र यसले सरकारमाथि, हाम्रो जनतामाथि यसको आर्थिक दायित्व, आर्थिक भार कम पर्ने र छिटोभन्दा छिटो पुग्न सक्ने भन्ने र उद्देश्यले हामीले स्थापित गरेका थियौँ। तर अहिलेसम्म पनि यो परियोजना नबन्दाखेरि नेपाल सरकारलाई यसबाट अरबौँ खरबौँको आर्थिक दायित्व बढिरहेको छ। इन्धनमा हाम्रो त्यत्रो पैसा खर्च भइरहेको छ, तर पनि सरकारको ध्यान त्यतातिर जान सकेको छैन। त्यसकारणले यी आयोजनाहरूलाई हामीले या समयमै बनाउन सकौँ, समयमै सम्पन्न गर्न सकौँ, त्यसले हाम्रो आर्थिक भार र जनजीविकालाई उकास्ने कामदेखि लिएर जनताहरूले त्यसलाई सदुपयोग गर्ने किसिमबाट गर्यो भने हाम्रो देश प्रगति गर्न सक्छ, नेपाली सुखी हुन सक्छन् र हामी त्यसबाट लाभान्वित हुन सक्छौँ। धन्यवाद।
अब मान्य सदस्य अब्दुल खान, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, एकजना राजाको दरबारमा एकजना मन्त्रीले सधैँ चाहिँ सरकारको आलोचना गर्थ्यो सधैँ सत्य वचन बोल्थ्यो। यो कुरा सुनिसके पछाडि मन्त्रीज्यूहरू राजा कहाँ निवेदन गर्न गए, महाराज यो मन्त्रीले त हामीलाई मूर्ख भन्दो रहेछ, हाम्रो कार्यशैलीप्रति प्रश्न उठाउँदो रहेछ, महाराज यसलाई सजाय हुनु पर्यो। राजाले सजाय के हुनुपर्छ भनेर दरबारमा भन्दाखेरि सजाय त्यहाँ तोकियो। सजाय के तोकियो सभामुख महोदय, कि त त्यो मन्त्रीले 100वटा जुत्ता खानुपर्छ कि त 100वटा प्याज खानुपर्छ। महाराजको हुकुम भयो, उसँग सोधियो तपाईँले जुत्ता खाने हो कि तपाईँले प्याज खाने हो? उसले भन्यो जुत्ता खाने चिज होइन, प्याजै खाऊ महाराज भनेर प्याज खुवाउन थाल्यो उहाँलाई। अनि 2, 4, 10वटा प्याज खाने बित्तिकै पोल्यो, पोले पछाडि होइन अब प्याज खान सकिँदैन, अब जुत्तै खाँदा ठिक हुन्छ। फेरि 10-20वटा जुत्ता टाउकोमा पर्दाखेरि होइन अब जुत्ता खान सकिँदैन, अब फेरि प्याजै खाउँ भने। सम्मानित सभामुख महोदय, अहिले हाम्रो अवस्था यस्तै रहेको छ। जनताले पानी नपाएर खाली भाँडो लिएर सिंहदरबारमा पुग्छन् जनप्रतिनिधिहरू। जनताले मल नपाएर खाली बोरा लिएर रोडमा आन्दोलन गर्न पुग्छन्। त्यो विषयको चर्चा हुँदैन। चर्चा त यहाँ हामी कहाँ समाजवाद र पुँजीवादका वकालत गरेर हाम्रा शीर्ष नेताहरूले 30 मार बन्न खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, हामी यथार्थवादमा कहिले छलफल गर्ने हो? यथार्थवाद आफ्नो देशको अवस्थाको विषयमा हामी कहिले चर्चा गर्ने हो र त्यसको समाधान कहिले निकाल्ने हो? यस विषयमा हाम्रो चर्चा र परिचर्चा हुँदैन। सम्मानित सभामुख महोदय, आज हाम्रो देशका अवस्था यस्तो भइसकेको छ कि जुनसुकै सरकार, तिनैवटा सरकारमा सोद्धाखेरि पैसा छैन भन्ने कुरा आउँछ। अस्पतालमा गरिबहरूको लागि आइसियु मिल्दैन, सरकारबाट पाउने निशुल्क औषधिहरू पाइँदैन, सिटी स्क्यान जस्ता सुविधाहरू पाइँदैन। झन्डै एक महिना अगाडि नेपालगञ्ज भेरी अस्पतालमा पुगी सिटी स्क्यानको विषयमा अस्पतालका मेसिजोसँग सोद्धाखेरि 8 महिनादेखि बिग्रेको छ, पैसा छैन भन्नुहुन्छ। गाउँ गाउँमा जाँदा किसानले मलखाद पाएन भनी गुनासो गर्दा स्थानीय र प्रदेश सरकारसँग कुरा गर्दा पैसा छैनन् भन्छ। विद्यालयहरूमा जाँदा शिक्षक दरबन्दी छैन, विद्यार्थी अनुपातमा शिक्षक छैन भनी सुनिसकेपछि शिक्षासँग सम्बन्धित निकायसँग कुरा गर्दा पैसा छैन भन्छन्। निर्माण कार्य भएको ठाउँमा सम्बन्धित ठेकेदारलाई अधुरो निर्माण किन सोद्धाखेरि स्रोत सुनिश्चितता गरी ठेक्का त लियो तर पैसा छैन भन्छन्। महँगी नियन्त्रण गर्नुपर्छ, कालोबजारी भइरहेको छ, अनुगमन गर्नु पर्यो भन्दा पैसा छैन भन्छन्। गाउँमा खानेपानी छैन, स्वच्छ पानी पाऊ, पाइप बिछ्याएर पानी त कमसेकम देऊ भन्दाखेरि पैसा छैन सरकार भन्छ। महिलाहरूको लागि सिपमूलक तालिमको व्यवस्था गरौँ, महिला बालबालिका मन्त्रालयमा सोद्धाखेरि मन्त्रीज्यूले पैसा छैन भन्नुहुन्छ। आखिर पैसा कहाँ छ त सरकार? पैसा कहाँ छ त? सभामुख महोदय, अनुत्पादक क्षेत्रमा पैसाको लगानी हुन्छ, जहाँबाट मोटो कमिसन आउँछ। घर घडेरी, सवारी साधन, मेसिनरी, सुन चाँदी, विलासिताको वस्तु खरिदमा पैसा हाम्रो लगानी हुन्छ। यसमा लगभग 65% भन्दा बढी पैसा यसमै लगानी हुन्छ। सम्मानित सभामुख महोदय, एक वर्षमा मोबाइलमा मात्र 30 अरब रुपैयाँ हाम्रो बाहिर जान्छ। चुइगम र चक्लेटका लागि 17 करोड भन्दा बढी रुपैयाँ विदेशिन्छ। 2081-82मा पहिलो 6 महिनामा सवारी साधनमा 32% बढेर 47 अर्ब 97 करोड गाडीको आयात हुन्छ। गरगहनामा मात्र वर्षेनी 50 अरब भन्दा बढी पैसा विदेशी नै गर्छ, प्रतिफल शून्य छ। खाद्यमा मात्र 152 अरबको हामी आयात गर्छौँ। सम्मानित सभामुख महोदय, केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार प्रत्येक नेपालीले स्वास्थ्य र शिक्षाभन्दा पनि चुरोट र रक्सी लगायतका अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका छन्। सहरमा रहेका व्यक्तिले आफ्नो स्वास्थ्यमा 4430 रुपैयाँ लगानी गर्छ भने चुरोट र रक्सीमा 5231 रुपैयाँ खर्च गर्छ। गाउँमा रहने मानिसले स्वास्थ्यमा 2592 रुपैयाँ खर्च गर्छ भने मद्यपान धुम्रपानमा 2834 रुपैयाँ खर्च गर्छ। यसरी 2 रुपैयाँको आम्दानी गर्नेले 10 रुपैयाँ खर्च गर्नेतिर लाग्यो भने कसरी उपलब्धि हुन्छ सम्मानित सभामुख महोदय? त्यसकारण हामीले अनुत्पादक क्षेत्रभन्दा पनि उत्पादनमुखी क्षेत्रमा हामीले लगानी बढाउनुपर्छ, त्यस पछाडि मात्रै हाम्रो देशको कल्याण हुन सक्छ भन्ने म कुरा राख्छु। धन्यवाद।
अब मान्य सदस्य रामप्रकाश चौधरी, समय 4 मिनट। सम्पर्क रामप्रकाश चौधरी, मैले उहाँलाई समय दिएको छु।
सम्माननीय सभामुख महोदय, आजकल नेपालभरि अवैध अस्पतालहरूको बिबिगी छ। इजाजत बिना कसरी यी अस्पतालहरू सञ्चालनमा आएका छन्, सम्बन्धित निकायको चाहिँ ध्यान जानु पर्यो। यस्ता अस्पतालले गर्दाखेरि हजारौँ बिरामीहरूको ज्यान गइरहेछ र आर्थिक रूपमा देशलाई घाटा भइरहेको छ, जसको सुरुवात मधेसको मुख्यमन्त्रीले निरीक्षण गरेको चाहिँ सुरुवात गरेको छ। त्यसैले सभामुख महोदय, यस्ता अस्पतालभित्र यदि कुनै बिरामीको मृत्यु भएमा त्यो बिरामीको सम्पूर्ण बिल मिन्हा हुनुपर्दछ र यसले गर्दाखेरि त्यो बिरामीको राम्रो टेक केयर र उपचार पनि राम्रो गर्छ र लापरवाही गरिँदैन। त्यसैले गर्दाखेरि यस सम्बन्धमा सरकारको चाहिँ ध्यान जानुपर्छ र यदि कुनै बिरामीको मृत्यु भएमा त्यसको सम्पूर्ण बिल मिना हुने नियम बनाउनु पर्दछ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, हिउँदे बाली मकै, गहुँ, कोदो, आलु, तोरी र सुर्तीको लागि पर्याप्त मल चाहिँ उपलब्ध भएको छैन। हाल किसानहरूलाई चाहिरहेको मलहरू पर्याप्त नभएर किसानहरू एकदम मर्कामा छ। त्यसैले सरकारले यसमाथि चाहिँ ध्यान दिनु पर्यो। सम्बन्धित निकायहरूलाई सोद्धाखेरि 60,000 टन युरिया मल आउने क्रममा छ अरे र 30,000 टन युरिया मल आयातको लागि टेन्डर गरिएको भन्ने बुझिएको छ, तर चाहिँ मलहरू चाहिँ उपलब्ध छैन। यदि मलहरू पनि छ भने त्यहाँ स्थानीय डिपोहरू, क्षेत्रीय डिपोहरू राखेछ, त्यहाँ चाहिँ लुकाएर राखेछ। त्यहाँ चाहिँ यदि पैसा दिएन भने, बढी पैसा दिएन भने त्यो मलहरू चाहिँ वितरण गर्दो रहन्छ। जसले अवैध रूपले अलि बढी पैसा दियो भने त्यस्ता डिलरहरूलाई मात्र त्यो मल दिने गरेको हुनाले यसमा चाहिँ मैले सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहे र यो समस्याहरू समाधान चाहिँ तुरन्त होस् भन्ने किसानको त्यो मार्का चाहिँ बुझिदिनु पर्यो सभामुख महोदय। त्यस्तै सभामुख महोदय, विष हाल्ने, करेन्ट लगाउने, विस्फोटक पदार्थ प्रयोग गरेर माछा मार्ने जस्ता अवैध तरिकाले र गलत तरिकाले यो खोलाहरूमा माछा मार्नाले स्थानीय प्रजातिका माछाहरू।